स्वागत छ सबैजनालाई आजको नयाँ एनालाइसिस सेगमेन्टमा। आजको एनालाइसिस सेगमेन्टमा हामी नेपालको सेयर बजारमा सूचीकृत भएको एउटा कम्पनी नेपाल फाइनेन्स लिमिटेडको टेक्निकल प्लस फन्डामेन्टल एनालाइसिस गर्नेछौँ। यो एनालाइसिस मेरो आफ्नो पर्सपेक्टिभको एनालाइसिस हो। यो एनालाइसिस सुनेर बाई सेल गर्ने काम नगर्नुहोला। सर्वप्रथम एनएफएस लगभग यहाँनिर 2600 पुगेर 600मा आएर बल्ल बढ्न सुरु गरेको छ। सायद आरएसआई इन्डिकेटर पनि त्यही तल नै आएको छ जस्तो लाग्छ मलाई। अहिले चाहिँ आरएसआई यहाँ 73 भन्दा माथि देखाइरहेको छ, सायद किन हो यत्रो तल आइरहेको आरएसआई भत्तै बढिरहेको छ। दुई दिनको सर्किटले नै मार्केटलाई अप ट्रेन्ड लिइदिइरहेको छ है। अझ अब यसलाई हामी कुन पर्सपेक्टिभबाट हेर्छौँ त भन्दा यसलाई अब यहाँदेखि यहाँ घटेको आफ्नो अझै पनि ऊ 300 हाराहारी हुनुपर्ने स्क्रिप्ट अझै पनि माथि त माथि नै छ यो होइन। माथि भए तापनि अब हाम्रो बाइङ सेलिङ रिकमेन्डेसन के कस्तो हुन्छ भन्ने कुरा हेर्छौँ। सर्वप्रथम यसलाई हामी इपिएस हेर्नुहुन्छ भने एकदमै लोएस्ट पोइन्टमा छ है त। इपिएस 0.31 छ, एकदमै लो प्राइस रेन्ज अनुसारको। नेटवर्थ 137 सय 155 रहेको। फन्डामेन्टलले चाहिँ स्ट्रङ छैन है त। नेट प्रफिट पनि त्यस्तै छ। आरओई यो सेयर थोरै भएको कारणले गर्दा कम्पनीलाई चाहिँ अरू मान्छेहरूले हलचल गराइदिएको मात्रै हो। रिजर्भ हाई छ, पिक छ, टोटल एसेट्स पनि पिकमै छ, लाइबिलिटिज पनि पिकमै छ, लोन बढाइरहेको छ, अपरेटिङ प्रफिट घटिरहेको छ है त। सिडी रेसियो 66 रहेको छ, बेस रेट 9को रहेको छ। फन्डामेन्टल्ली पनि स्ट्रङ देखिँदैन। अब टेक्निकल्ली स्ट्रङलाई चाहिँ सेयर एकदमै थोरै भएको कारणले गर्दा कम्पनी बढ्न सक्ने सम्भावना चाहिँ अपरेटरले आएर हलचल गराइदिन सक्ने सम्भावना छ। यो चाहिँ 11 लाख किता मात्र पब्लिक सेयर रहेको छ। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ यो कम्पनी, कमेन्ट गर्नुहोला। ल आजको लागि एनालाइसिस यति नै है त।